नमस्कार साथीहरू, नेपालमा राजनीतिको आडमा धेरै भ्रष्टाचारहरू भएका छन् र त्यसलाई ढाकछोप गर्न पुरै सत्ता र शक्तिको प्रयोग गरिएका प्रशस्त प्रमाणहरू, उदाहरणहरू पाइन्छन्। धेरथोर सबै पार्टीले कुनै न कुनै रूपमा भ्रष्टाचार गरेकै छन्। त्यसमध्येमा पनि आजको यो भिडियोमा सायद इतिहासकै सबैभन्दा ठुलो राजनीतिक भ्रष्टाचार, जो बिस्तारै समयको धुलोसँगै पुरिँदै गइरहेको थियो, मानिसहरूले क्रमशः बिर्सदै गइरहेका थिए, तर हालसालैको एउटा घटनाले त्यो फेरि उदाङ्गो पारिदिएको छ। त्यसैको चर्चा गर्दैछु आज। यो भिडियो तयार पार्न लागि मैले मुख्यतः यी चारवटा पुस्तकहरू र त्योसँग सम्बन्धित विगतका केही समाचार पत्रहरू, केही भिडियोहरू, केही पुराना विकिलिक्सका कन्टेन्टहरू सबै हेरेर सबैलाई एउटा धागोमा उन्ने कोसिस गरेको छु। यो भिडियोमा धेरै पार्टीको नाम मुछिनेछ, मुख्यतया माओवादी पार्टीको एउटा कालखण्डको पर्दाफास हुनेछ र त्यसको त्यान्द्रो जोडेर अहिलेको लडाकु समायोजनको लागि भनेर प्रचण्ड सरकारले बाँड्दै गरेको 8 अरब रकमसम्म तानिनेछ। अनि जसले हिजो देशमा गणतन्त्र ल्याउन भनेर आफ्नो जीवन बलिदान गरे र लडे, जसले देशमा परिवर्तन ल्याए उनैलाई दिन भनेर ल्याएको र विगतमा दिइसकेको रकमलाई भ्रष्टाचार किन भनेको हो, त्यसको उत्तर पनि मैले यही भिडियोमा दिने कोसिस गरेको छु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस्, दरबारी बस्नुहोस् अनि सुरु गरौँ यो भ्रष्टाचारको सिलसिलाको मुर्दा खन्ने काम। 2062 मङ्सिरमा इन्डियाको राजधानी दिल्लीमा इन्डियाकै रोहबरमा राजनीतिक दल र माओवादीहरू मिलेर 12 बुँदे सम्झौता गरेपछि 10 वर्षे माओवादी जनयुद्ध सकिएको घोषणा गरिन्छ। माओवादी शान्ति प्रक्रियामा आउँछ। राजाले हरण गरेको प्रतिनिधि सभा पुनर्स्थापना नभइसकेको र राजा अझै पनि चटपटाउन सक्ने ठानेर नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, तत्कालीन एमालेका माधव कुमार नेपाल र माओवादी प्रचण्ड लगायतका नेताहरूको बीचमा एउटा गोप्य सहमति अनुसार केही समय माओवादीको लडाकु समायोजन नगर्ने र त्यही देखाएर राजा र सेनालाई तर्साउने सहमति हुन्छ भित्रभित्रै। त्यही सहमति अनुसार माओवादीका लडाकुहरू खुल्लै छोडिन्छन् केही समयको लागि। जब 2063 जेठमा संसद पुनर्स्थापना हुन्छ र राजाले जनताको नासो जनतामै फर्काइदिए भन्दै गद्दी छोड्छन्।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
काङ्ग्रेसले अब राजाको डर बाँकी रहेन, अब सेना सरकारको अन्डरमा आइसक्यो, अब माओवादी लडाकु समायोजन गरौँ भन्छ। तर माओवादी पहिला संविधान सभाको निर्वाचन अनि मात्रै सेना समायोजन गर्ने भन्दै ओरिजिनल सम्झौताबाट पछि हट्छ। माओवादीको विचारमा उसको शक्ति र अहिले अरू सबै उसँग डराउने एउटै मात्रै कारण भनेको उसको लडाकुहरूको सङ्ख्या र हतियारको कारणले हो भन्ने बुझाइ हुन्छ र कुनै पनि हालतमा संविधान सभाको निर्वाचन गरेर आफूले भने अनुसारको संविधान नआउन्जेलसम्म लडाकुको समायोजन गर्नु नहुने पक्षमा जान्छ माओवादी, जो सायद माओवादी पार्टीको एङ्गलबाट हेर्दाखेरि सही पनि होला। उता यसका अरू प्लेयरहरू भारत, अमेरिका, नेपाली काङ्ग्रेस, एमाले आदिको लागि लडाकु आउने दिनमा देशकै लागि खतरा हुने हुनाले तिनलाई पहिला समायोजन गरेर मात्र चुनावमा जानुपर्छ भन्ने लाइन बलियो हुँदै जान्छ उनीहरूको बीचमा। अझ त्योभन्दा अगाडि बढेर भारत र अमेरिकाको लाइन त एउटा पनि माओवादी लडाकुलाई सेनामा लैजानै नहुने, बरु तिनलाई बेग्लै सुरक्षा समूह बनाएर वन, जङ्गल, सीमा, सडक, आपद व्यवस्थापन आदिमा लगाउनु पर्नेमा जोड दिन्छ। काङ्ग्रेस, एमाले र तत्कालीन सेना पनि त्यसैमा सहमत हुन्छन्। यहाँनिर सबैको आफ्नो आफ्नै स्वार्थ देखिन्छ। अन्तत माओवादीले देशभित्रका कुनै पनि शक्ति र भारतको रोहबरमा शान्ति प्रक्रिया यथास्थितिमा जान नसक्ने बताउँछ। त्यसपछि विधिवत रूपमा माओवादी भर्सेस बाँकी अरू सबैको अदृश्य राजनीतिक लडाइँ सुरु हुन्छ। फेरि शान्ति प्रक्रिया बिथोलिने पो हो कि भन्ने डर सबैलाई लाग्न थाल्छ। अन्तमा सबैको मिडल ग्राउन्ड सहमति अनुसार संयुक्त राष्ट्रसङ्घको विशेष मिसन नेपालकै लागि भनेर खडा गरिन्छ, जसलाई नाम दिइन्छ अनमिन। उसले 2063 माघमा काम सुरु गर्छ र उसको मुख्य काम माओवादी लडाकुको वर्गीकरण, रेखदेख र समायोजन गर्ने हुन्छ, जस अन्तर्गत माओवादीका तत्कालीन 32,250 जना लडाकुहरूलाई 28वटा विभिन्न शिविरहरूमा राखिन्छ। यसबीच धेरै उतार चढाव र घटनाक्रमहरू हुन्छन्, जसको बारेमा म अरू नै भिडियोमा चर्चा गरौँला। यहीबीच संविधान सभाको चुनाव हुन्छ। पहिलो माओवादीले अप्रत्याशित नतिजा ल्याउँछ, कसैले पनि सोचेको भन्दा बिल्कुल फरक किसिमको नतिजा आउँछ र माओवादी पहिलो दल बन्छ। यो कसैले पनि सोचेकै थिएन। सबैको एउटै ठम्याइ हुन्छ, त्यही शिविरमा रहेका लडाकु र हतियारको बलमा माओवादीले जितेको हो। पहिला लडाकु समायोजन गरेर मात्र चुनावमा जानु पर्थ्यो, तर माओवादी त्यसको विरोध गर्छ र मिथ्या भएको आरोप लगाउँछ। समय बित्दै जान्छ, तर कुनै सिनको भाँचिँदैन लडाकु समायोजनको नाममा, अर्थात् अनमिन आलटालमै समय बिताउँदै गइरहेको हुन्छ। अर्थात् माओवादी आफ्नो सबैभन्दा ठुलो राजनीतिक हतियार आफ्ना लडाकुलाई चाँडै समायोजन गर्न इच्छुक देखिँदैन। यस्तैमा 4 वर्ष बित्छ। 2067 जेठमा अनमिन केही पनि काम गर्न नसकी फिर्ता जान्छ। तर त्यो बीचमा पटक पटक गरेर 7 पटक उसको म्याद थप गरिसकिएको हुन्छ र नेपाल सरकारले अरबौं रुपियाँ त्यसबाबत खर्च गरिसकेको हुन्छ आफ्नो राज्य कोषबाट। नजिकैको छिमेकीलाई पन्छाएर परको अनमिन ल्याएको भारतलाई मन परिरहेको हुँदैन। सायद अनमिनको बिदाबाट भारत खुसी भएको हुनुपर्छ यो पटक। यहीबीच प्रचण्ड र रुक्माङ्गद कटुवालको वार चल्छ, जसको बारेमा तपाईँहरूलाई थाहा नै होला। यसैबीच केही सरकारहरू परिवर्तन हुन्छन्, नयाँ खेल सुरु हुन्छ, नयाँ राष्ट्रपति आउँछन् अनि नयाँ प्रधानमन्त्री बन्छन् बाबुराम भट्टराई। बल्ल अब केही चहल पहल सुरु हुन्छ, फेरि नयाँ खेल सुरु हुन्छ। सेना माओवादीको लडाकुहरूलाई सेनाभित्र पस्नै नदिने अनि माओवादी सेना भित्र नपसी नछोड्ने। सेनाले लडाकु समायोजनको एउटा खाका प्रस्तुत गर्छ, माओवादीले त्यो मान्दैन। सेना र माओवादीको बीचमा घमासान नै होला जस्तो भइसकेको हुन्छ।
His Excellency Baburam Bhattarai, Prime Minister of the Federal Democratic Republic of Nepal. May I request protocol to escort His Excellency?
अन्तमा भट्टराई संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि जान्छन्। को कोसँग भेट हुन्छ त्यहाँ त्यो खुल्दैन, तर त्यहाँबाट आएपछि अचानक एउटा नयाँ मोड लिन्छ परिस्थितिले। माओवादीको सरकारले सेनाले नै भनेअनुसारको समायोजनको प्याकेजमा स्वीकृति जनाउँछ र समायोजन प्रक्रिया सुरु हुन्छ जादु जस्तो लाग्ने गरी। जसअनुसार जम्मा 32,250 लडाकु मध्ये 8,460 जना प्रमाणीकरणमै उपस्थित नै हुँदैनन्। कहाँ गए अत्तो पत्तो हुँदैन, थिए कि थिएनन् पनि थाहा हुँदैन। तर त्यतिन्जेलसम्म तिनको नाममा महिनै पछि माओवादीले सरकारबाट बुझ्ने गरेको अरबौं रकमको हिसाब किताब कतै देखाइँदैन। अहिलेसम्म त्यो रकम कहाँ गयो कसैलाई थाहा छैन। त्यसमध्येमा 4008 जना उमेर नपुगेकाले अयोग्य ठहरिन्छन्। सुरुमा माओवादीले यिनलाई भित्र्याउन जोडबल गरे पनि पछि अन्तर्राष्ट्रिय अदालतमा बाल श्रम र बाल सैनिक प्रयोग गरेको आरोप लाग्ने भएपछि माओवादीले यो मुद्दा छोडिदिन्छ। अहिले हालसालै आएको जुन 8 अरब रुपियाँ प्रचण्ड सरकारले बाँड्ने कुरा गर्दैछ, यिनै बाल सैनिक जो अहिले यङ भइसकेका छन्, जो त्यो बेला अयोग्य भएका थिए, तिनलाई दिने भनेर ल्याएको पैसा हो। यसको बारेमा न त कतै सम्झौता भएको देखिन्छ, न त अन्तर्राष्ट्रिय मान्यता अनुसार कानुनी देखिन्छ। उल्टै माओवादी पार्टी नै फस्ने देखिन्छ बाल सैनिक मुद्दामा। त्यस्तो मामलामा किन यत्रो रडाको हो त्यो बुझिन सक्नुको छ। खैर, फेरि फिर्ता जाउँ मुख्य मुद्दामा। बाँकी रहेका 19,602 जना मध्येमा 6,500 लडाकुलाई मात्रै सेनाले आफूमा समायोजन गरी लैजाने र बाँकीलाई शैक्षिक अवकाश या वृद्धि विकास रोज्ने भनिन्छ र त्यही अनुसार काम अगाडि बढ्छ। जसले अवकाश रोज्छ तिनलाई 5 लाखदेखि 8 लाख प्रति व्यक्ति दिएर बिदा गर्ने सहमति हुन्छ। अर्थात् सरकारको अरबौं रुपियाँ यिनलाई शैक्षिक अवकाशमा खर्च गर्ने गरेको एउटा प्लान बनाइन्छ। यति गर्दा पनि 9,700 जनाले सेनामै जाने तर शैक्षिक अवकाश नलिने इच्छा जाहेर गर्छन्, तर सेनाले 6,500 भन्दा बढी आफूमा समाहित नगर्ने अड्डी लिन्छ। यसैको सेरोफेरोमा दोस्रो चरणमा एउटा नाटकीय घटना जस्तो देखिने खालको कार्य हुन्छ। भट्टराई नै प्रधानमन्त्री भएको बेलामा लडाकुले शिविरभित्र नन रजिस्टर हतियारहरू बोकेको कुरा बाहिर फैलिन्छ र नेपाली सेना माओवादीका शिविरभित्र पसेर सबै हात हतियार नियन्त्रणमा लिन्छ र अब सम्पूर्ण लडाकु सरकारको विशेष समिति अन्तर्गत नेपाल सरकारको मातहतमा आएको भनिन्छ, जसले गर्दा अब सेनामा जाने लडाकुको संख्या ह्वात्तै घटेर 3,123मा पुग्छ। बाँकीलाई फेरि पनि 5 लाखदेखि 8 लाख दिएर बिदा गरिन्छ। अर्थात् फेरि अरबौं रुपियाँ नेपाल सरकारले खर्च गर्छ लडाकु समायोजनको न्युमा। र अन्तिम अनि तेस्रो चरणमा बाँकी रहेका 1,460 लडाकुलाई सेनाले जाँच लिएर मात्र भर्ना गर्ने भन्छ र विभिन्न लेभलमा सेनामा भर्ना हुन सफल हुन्छन् ती लडाकुहरू। सँगैको डेटा हेर्नुहोला। यो सब माओवादी नेता भट्टराईले नै प्रधानमन्त्री भएको बेलामा सम्पन्न हुन्छ, जसले हजारौं लडाकु जो निराश भएर घर फर्कन बाध्य भए आफ्नै पार्टी पंक्तिलाई गाली गर्छन्, उनीहरूकै कारणले लडाईँ तुइएको ठान्छन् र त्यसमध्ये धेरैले त अन्य सशस्त्र संगठनमा पनि भाग लिन्छन्। अर्थात् अर्को जनयुद्ध सुरु हुने डर पलाउँछ। त्यसको केही समय पछाडि एउटा विकिलिक्स मार्फत केही गोप्य दस्तावेजहरू सार्वजनिक हुन्छन्। सनसनीखेजपूर्ण खुलासाहरू हुन्छन् त्यसमा, जसमा भारतीय राजदूत शिवशंकर मुखर्जीको हवाला दिँदै एउटा पठाइएको केबल पनि हुन्छ, जसमा भनिएको हुन्छ भारतले एमालेका नेता माधव कुमार नेपाल, काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला, माओवादीका बाबुराम भट्टराई र सेनाबाट रुक्माङ्गद कटुवाललाई संलग्न गराएर लडाकु समायोजन सेनामा गर्न सकेसम्म नदिने, गर्नै परे अत्यन्तै कम गर्ने एउटा सहमति भएको भनिएको हुन्छ त्यहाँ। अर्थात् सेना समायोजन भित्रभित्रै रको हात देखिन्थ्यो र माथिका सबै नाटकीय घटना त्यही खेलको पाटो छन् जस्तो देखिन्थ्यो।
थियो, जो सफल पनि भयो। यो घटना मैले माथि भनेका सबै चारैवटा पुस्तकमा फरक फरक किसिमले व्याख्या गरिएको छ, तर यो घटनाको जिकिर प्रत्येक पुस्तकमा गरिएको छ। त्यसैले यो घटनाक्रम सत्य हो जस्तो पनि लाग्छ हेर्दा। अनि त्यसमा बाबुराम भट्टराई किन लागे होला त? उनी त माओवादीकै नेता थिए। माओवादीकै नेता भएर माओवादीकै लडाकुहरूलाई किन उनले त्यस्तो बहिर्गमनतर्फ धकेले होला? त्यही विकिलिक्समा नै भनिएको छ, लडाकु मध्येमा 90% भन्दा बढी प्रचण्डको पकड थियो, केही बाबुरामको र केही वैद्यको थियो। पार्टीभित्रै पनि प्रचण्डले यही लडाकुको विषय लिएर बारम्बार बार्गेनिङ गर्ने गरेको पनि भनिन्छ। त्यसैले यो आन्तरिक राजनीतिको पनि शिकार भएको देखिन्छ। त्योभन्दा अन्य पनि धेरै भ्रष्टाचारका कुराहरू त्यो प्रतिवेदनमा उल्लेख छ, जसमा अनमिन भित्रै पनि भ्रष्टाचार भएको कुरा उल्लेख छ। अब यहाँ एउटा व्यवस्था बदलेर नयाँ व्यवस्था ल्याउनको लागि बन्दुक उठाएर आफ्नो ज्यानको बाजी थापेकाहरूकै कारण गणतन्त्र आयो। तिनैलाई देशले पैसा राहत स्वरूप दियो। त्यस्तै पैसा प्रहरी र सेनालाई दिँदा चाहिँ भ्रष्टाचार नहुने, माओवादी लडाकुलाई दिँदा चाहिँ भ्रष्टाचार हुने किन भन्ने प्रश्न आउला। त्यसको उत्तर खोज्नु अगाडि यो एउटा क्लिप सुनौ।
सेना छ भनेपछि सबको साथ त अहिले पनि गएको छ। त्यो भन्न चाहँदैन तिनीहरूले, यो काङ्ग्रेस एमाले भन्न नचाहने मात्र तिनीहरूलाई थाहा छ। यो आतङ्क उनीहरूमा छ, कुरा सबैलाई छ। तपाईँहरूले घटेको देख्नु, यति घटेको थियो, मैले एकदम बढिया देख्छु। कुरा यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त होइन, हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी, त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त। अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी। रेगुलर आर्मी अब त रेगुलर तपाईँहरू भइसक्नुभयो, फेरि रेगुलर पनि भइसक्यो, स्थिति पनि छ। अब साथीहरू जो भेरिफाइड हुनुभयो अथवा पर्नु भएन, बर्बाद हुन्छ कि भन्ने चाहिँ तपाईँहरूलाई परेको छ। म के भन्न चाहन्छु यो विषयमा भने त्यसको व्यवस्था गरिन्छ। कुरा भन्नुभयो त मैले।
यहाँ प्रचण्ड आफै भन्दैछन् कि माओवादीसँग जम्मा 7 देखि 8 हजार भन्दा बढी लडाकु छँदै थिएनन्, बाँकी 35,000 त उनले सबै फेक लडाकु जम्मा पारेर पठाएका थिए क्यान्टोनमेन्टमा विभिन्न प्रलोभन देखाएर। यी सबै लडाकुको नाममा सरकारले माओवादी पार्टी मार्फत महिनैपछि करोडौं रुपियाँको चेक पठाउँथ्यो, जसमध्ये कृष्णबहादुर महराको नाममा रहेको 46 करोडको पेस्की त अहिलेसम्म पनि फर्सेट भएको छैन। यस्ता बेरुजु रकम अरू कति छन् कति। अनि यो र यस्तै धेरै समाचार त्यति बेलै बाहिरिएका थिए कि स्वैच्छिक अवकाश रोजेका लडाकुहरूलाई राज्यले दिएको जुन रकम छ उनीहरूको हातमा नपरी क्यान्टोनमेन्टका इन्चार्ज या कमान्डरहरूले त्यो चेक लिने, त्यसबाट 40% कमिसन पार्टीको लागि भनेर कटाएर बाँकी मात्रै लडाकुले पाउँथ्यो अरे। अर्थात् सालाखाला सरकारले दिएको आधा रकम पनि लडाकुसम्म पुग्दैन थियो। यसरी सबै जम्मा गर्ने हो भने माओवादी पार्टीले लडाकु समायोजन सुरु भएदेखि अन्त्य नभएसम्म 20 अरब भन्दा बढी रकम हात पारिसकेको ठानिन्छ। यतिको रकम हिनामिनामा अहिलेसम्म नेपालको कुनै पनि पार्टी मुछिएको छैन। त्यसैले पनि यसलाई अहिलेसम्मकै सबैभन्दा ठुलो राजनीतिक भ्रष्टाचार भनिएको हो। कसैले यो कुरा उठायो भने कि त शान्ति प्रक्रियाको विरोधी, कि त विदेशीको दलाल, कि त राजावादी, कि त कुर्सीको बार्गेनिङको चिप्स बनायो या यस्तै यस्तै कुरामा कुरा सिद्धिने गरेको छ। मान्छेहरू यो कुरा उठाउन डराउँछन्। बरु माओवादी पार्टीले आफूमाथि लागेको दाग पखाल्ने हो भने त्यो सबै पैसाको हिसाब किताब खुलाएर सार्वजनिक गरे पुगिहाल्छ। अनि अरू पार्टीले चाहिँ भ्रष्टाचार गरेका छैनन् त भन्ने प्रश्न आउला। नेपाल भ्रष्टाचारको अखडा हुँदै जानुमा राजनीतिक भ्रष्टाचारमा छुट भएर पनि हो। सबै पार्टी कुनै न कुनै रूपमा कुनै न कुनै भ्रष्टाचारमा मुछिएका छन्। ठुलै छानबिन, अझ एउटा ठुलै संवैधानिक आयोग गठन गर्नुपर्छ जसले कसैलाई पनि सोधपुछ र कारवाही गर्ने अधिकार होस्, चाहे त्यो प्रधानमन्त्री नै किन नहोस्, प्रधान सेनापति किन नहोस्, त्यो आयोग मार्फत छानबिन गर्ने हो भने नेपालमा कुनै पनि नेता र कुनै पनि पार्टी बाँकी रहने छैनन्, सबका सब भ्रष्टाचारमा मुछिएका छन्। यो भिडियो सिद्ध्याउनु अघि मैले सुरुमै भने जस्तो यो भिडियो तयार गर्दा मैले मुख्यतः यी चारवटा पुस्तकहरू, त्योसँग सम्बन्धित विगतका समाचार पत्रहरू, केही भिडियोहरू र केही पुराना विकिलिक्सका कन्टेन्टहरू पनि हेरेर सबैलाई एउटा धागोमा उन्ने कोसिस गरेको छु। अर्को अर्थमा यहाँ भनिएका कुराहरू मैले कपोल कल्पित गरेर भनेको होइन, मेरा होइनन्, सबै मैले विभिन्न स्रोतबाट जम्मा गरेर एउटा मालामा उन्ने कोसिस मात्रै गरेको हुँ। सत्य र असत्य छुट्याउने जिम्मा तपाईँको। तपाईँहरूलाई कस्तो लाग्छ? यो माओवादीमाथि लागेको आरोप जुन छ त्यो मिथ्या मात्र हो अथवा सत्य छ, त्यो पनि लेख्नुहोला। मैले छुट्याएका केही कुरा छन् भने तल कमेन्टमा लेखिदिनु होला। कुनै सुझाव छन् भने त्यो पनि लेखिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।